नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भनिन्छ कि जे देखिन्छ त्यो नै सत्य हो। यही भएरै प्राय मान्छेहरूले भूत प्रेत आत्माहरूमा विश्वास गर्दैनन्, किनभने उनीहरूले देखेका हुँदैनन्। तर कतिपय त्यस्तो शक्ति देखेकाहरूले रमाइलोको साथ आफ्नो कथा भन्दछन् भने कतिपयले तितो अनुभूति भएको झैँ। तर नराम्रो शक्ति हुन्छ भने राम्रो शक्ति पनि पक्कै हुन्छ नै। आजको 47औं श्रृङ्खलामा 5 जना श्रोताहरूले लेखेर पठाउनु भएको 7वटा घटना लिएर हामी आएका छौँ। सुरु गरौँ श्रोताहरूकै शब्दमा उहाँहरूले लेखेर पठाउनु भएको सत्य घटना। पहिलो श्रोता, मेरो नाम आशिष लामिछाने हो र मेरो घर इलामको चिसापानीमा पर्छ। गाउँबाट एसएलसी पास गरेपछि मलाई पढ्नको लागि बाबाले झापाको भद्रपुरमा रहेको हाम्री कौशल्या आन्टीकोमा पठाउनुभयो। त्यसपछि म मेची क्याम्पसमा भर्ना भएँ। आन्टी पेसाले वकिल हुनुहुन्थ्यो। उहाँले एउटा पुरा घर नै भाडामा लिनुभएको थियो। अङ्कल बित्नु भएको केही महिनामै आन्टी दुई छोरी दिशा र दीक्षालाई लिएर त्यहाँ डेरा सर्नु भएको थियो। 2064 साल पुस महिनाको अन्तिम हप्ताको शनिबारको दिन थियो। घरमा आन्टीको फुपूको छोरा भगत आएको थियो। मलाई त्यो दिन पुरै याद छ। भगत आई बसेको सायद त्यो पाँचौं दिन थियो र त्यस दिन आन्टी पनि घरमा हुनुहुन्न थियो। रातको 10 नाघिसकेको थियो। 5 बजे नै झमक्कै अँध्यारो हुने भएकोले सबै सुनसान थियो। हामी डिभिडीबाट फिल्म हेर्दै थियौँ कि त्यतिकैमा बाहिर पछाडिपट्टिको ढोकामा घरै थर्किने गरी कसैले हिर्काएको आवाजले हामी सबैलाई झस्कायो। म र दिशाले ढोका खोलेर बाहिर हेऱ्यौँ, तर बाहिर केही थिएन। बाहिर गई यताउति हेर्दा पनि केही देखेनौँ। अनि हामी घरभित्र आयौँ र दिशाले ढोका लगाएपछि हामी के दुई पाइला हिँडेका थियौँ, बाहिरबाट फेरि कसैले ढोका जोड जोडले हल्लाउन थाल्यो। हामी एक्कासी अत्तालियौँ र त्यो आवाज सुनेर दीक्षा र भगत पनि आए। सबैजना एक अर्काको मुखमा हेर्न थाल्यौँ अनि सबै मिली डराउँदै ढोका खोल्यौँ। फेरि कोही पनि थिएन। अनि हामी अत्तालिँदै घरको वरिपरि हेर्न थाल्यौँ। घरको चारै कुना, बाथरुम, शौचालय सबै हेर्दा पनि केही देखिएन। त्यो दिन हामी सबै डराउँदै सुत्यौँ। भोलिपल्ट आन्टीलाई टेलिफोन मार्फत सबै घटना सुनायौँ। आन्टीको काम नसकिएको हुँदा केही दिनपछि मात्र आउने कुरा उहाँले भन्नुभयो। सोही दिन राति त झन् घरको प्यासेजमै तर्साउन थाल्यो। कहिले सिसा फुटाएको जस्तो गर्ने त कहिले भारी घोप्टाए झैँ गर्ने। तर वरिपरि न त कतै सिसा भेटिन्थ्यो न त कुनै भारी जस्तो घोप्टिएपछि आवाज आउने ठुलो वस्तु नै। एकचोटि त झन् अचम्मै भयो। मलाई शौच च्यापेर हतार भइसकेको थियो। म हत्तपत्त कुदेर शौचालयको ढोकामा गई ढोका ताने, तर ढोका भित्रबाट लगाइएको जसरी अड्कियो अनि भित्रबाट ठकठक आवाज आयो। मैले भने, को छ छिटो गर न। तर भित्रबाट कोही पनि बोलेन। सोचे कोही पसेको होला। केही समय शौचालय बाहिर कुरेरै बस्दा पनि बाहिर भने कोही निस्केन। साह्रै रिस उठ्यो। रिसाउँदै शौचालयको ढोका बेसरी हल्लाए। भित्रबाट फेरि ढोका ठकठक्याइएको आवाज आयो। कोही भित्रै छु भनेर सङ्केत दिएको छैन। सोचे कोही मसँग ठट्टा मजाक गर्दैछ। म रिसाउँदै को रहेछ भनेर सोध्न कोठाभित्र आएँ।
तर अचम्म, घरको सबैजना कोठामै थिए। त्यो देखेर मेरो मन चिसो भएर आयो। मैले बाहिर भएको सबै घटना सुनाएँ अनि त्यसपछि हामी सबै शौचालयतिर गएर शौचालयको ढोका तान्दा भने त्यस बेला भने शौचालयको ढोका तान्दा ढोका सजिलै खुल्यो। अब सबैको मनमा डर र त्रासले सताउन थाल्यो। रातैभरि तर्साउँथ्यो। डरले सबै एकै कोठामा सुत्न थालिसकेका थियौँ। बिस्तारै यो तर्साउने क्रम वरिपरिका छिमेकीमा पनि फैलियो। छिमेकीहरूतिर पनि हामीलाई तर्साएको झैँ तर्साउन थाल्यो। 4 दिनपछि आन्टी आउनुभयो। आन्टी आउनु भएपछि पनि उस्तै भयो। रातभर तर्साएको आवाजले सुत्नै पाइँदैन थियो। केही दिनपछि बाबालाई आन्टीले फोनमा सबै घटना सुनाउनु भएछ। भोलिपल्टै बाबाले गाउँबाट नाम चलेको घिमिरे धामीलाई पठाउनुभयो। धामी झाँक्रीहरूले गर्ने पूजालाई चिन्ता भनिन्छ। धामी आएपछि सोही रात घरमा ठुलै चिन्ता बस्यो। छिमेकीहरू पनि निकै भेला भएका थिए। सबैको मनमा के हुन्छ भन्ने खुल्दुली जागिरहेको थियो। लामो समयको जोखानापछि त्यस चलिरहेको चिन्ता पूजापाठ केही छिनको लागि भने रोकियो। धामी बाले घरमा कसैको आत्मा खेलेको बताउनुभयो। फेरि केही क्षणपछि पूजापाठ सुरु भयो। त्यस धामी बा नाच्दा नाच्दै एक्कासी कुद्दै बाहिर शौचालयतर्फ लाग्नुभयो। हामी पनि सबै उहाँको पछि पछि दौडियौँ। धामी बाले बगैँचाको दायाँ कुनामा गई आफ्ना औँलाहरूले भुइँको माटोमा पो खोस्रिन थाल्नुभयो। केही क्षणमै धामी बाले त्यहाँबाट झन्डै आधा फिट लामो एउटा हड्डी निकालेर देखाउनुभयो। त्यो दृश्यले त्यहाँ उपस्थित सबैलाई अचम्मित बनायो। धामी बाले त्यस हड्डी जागेको र यसैका कारण यस्तो भएको र अब शान्ति हुने कुरा बताउनुभयो। 2 दिनपछि त्यो हड्डी आफैसँग लिएर धामीबा घरतर्फ बिदा हुनुभयो। त्यस दिनदेखि तर्साउन पनि छोड्यो। पछि जाडो छुट्टीमा म घर फर्किँदा बाबाले एउटा अचम्मको कुरा सुनाउनुभयो। धामी बाले बाबालाई भन्नुभएको रे, हामीलाई त्यसरी तर्साउन सुरु गरेको अघिल्लो दिन मात्र त्यस हड्डीलाई मन्त्रबाट जगाएर कसैले त्यहाँ लिएर आएर गाडेको थियो रे। दोस्रो श्रोता, मेरो नाम सबिन महर्जन हो। म चमाटीमा बस्छु। यो घटना आजभन्दा 4 वर्ष अगाडि मसँग घटेको हो। दसैँको बेला थियो अनि दसैँको टीका लगाएर हामी नेवारहरूको भोज गर्नुपर्ने हुन्छ। म घरमा टीका लगाइवरी भोज खाइसकेर एकजना काका कहाँ हिँडे। काकाको घर सामाखुसीमा थियो। सामाखुसीको गल्ली बाटो हुँदै साँझ 7 बजेतिर काकाको घर पुगी त्यहाँ टीका लगाएर फर्किए। म गल्ली बाटो हुँदै हिँड्दै थिएँ। यस्तै बेलुकीको 7:30 बजेतिर सोह्रखुट्टे नयाँ बजारको एउटा पार्टी प्यालेस जहाँ पहिले उसु कराते खेलाइन्थ्यो त्यहाँ पुगे। म आफ्नै तालमा गल्लीको बाटो हिँड्दै थिएँ कि मेरो अगाडि एउटा एकदम सिङ्कुटे, हेर्दा जिउमा छालाहरू लत्रिएका जस्तो, टाउको पनि तालुहरू पुरै खप्पर जस्तो, हात र खुट्टाहरू एकदम साना मसिना सिङ्कुटे यस्तो मान्छे गल्ली अगाडि देखेँ। त्यो देख्न साथ मलाई एकदम डर लागेर आयो। मगन्ते हो भनौँ भने त्यस्तो डर लाग्दो कुरूप, त्यो पनि त्यस्तो साँझ मैले कहिले देखेको थिइनँ, न त दिउँसो नै देखेको थिएँ कतै। मलाई मेरो एकजना ठुली आमाको छोरा मेरो दाइले भन्नुभएको कुरा याद आयो कि साँझ अबेर भएपछि यहाँको बाटोहरू सकेसम्म एक्लै नहिँड्नु। मलाई यस्तो भूत प्रेतहरूमा विश्वास हुने भएकोले मैले केही समय अगाडि एकजना प्रख्यात गुरुबाट आपत विपदमा परे यस्तो भन्नु, यस्तो सोच्नु भनेर केही उपदेशहरू लिएको थिएँ। जब त्यो डरलाग्दो चिज एक्कासी मेरो अगाडि आयो, मलाई डर त लाग्यो, तर म त्यस्तो आत्तिहालिनँ। मनमनै गुरुले भन्नुभएको उपदेशहरूलाई सम्झिँदै बढिरहेको मुटुको वेगलाई सम्हाल्दै थिएँ। मैले भगवानहरूको नाम लिन थालेँ, रक्षा गरिबक्स्योस् भनेर पुकार्न थालेँ। त्यसपछि मलाई खै किन हो एकदम मन शान्त भएको जस्तो महसुस भयो। त्यो जाडो मौसममा बिहानीको पारिलो घामको न्यानो झैँ महसुस भएर आयो। त्यसपछि मेरो झिम्किएको परेलासँगै अगाडिको त्यस डरलाग्दो सिङ्कुटे हात खुट्टा भएको मान्छे भनौँ वा जीव, त्यो मेरो दृष्टि अगाडिबाटै गायब भयो। सायद मैले त्यसरी भगवानहरूको नाम नलिएको भए म मूर्छा परेर लड्ने थिएँ होला र मेरो मृत्यु पनि हुन्थ्यो होला। त्यस दिनबाट मैले बुझेँ कि जसरी भूतहरू हुन्छन् त्यस्तै गरी भगवानको शक्ति पनि हुन्छ नै। तेस्रो श्रोता, मेरो नाम सुमन हो। मैले अनुभव गरेको यो घटना थाहा छैन सपना थियो कि विपना। मलाई कुनै मानसिक रोग पनि छैन। मेरो कजन भाइ जितेन र म सधैँको दशैंमा झैँ त्यसपालि पनि हामी हाम्रो आफन्तकोमा सुँगुरको मासु पुर्याउन जानुपर्ने थियो। मासु पुर्याउनु पर्ने ठाउँ अलि टाढा थियो र ओह्रालो हुँदै जाँदा चिहानको बाटो आउँथ्यो। निकै हिँड्नु पर्थ्यो। हाम्रो घरमा मासु काटीवरी बनाउन हुने गरी तयार पारेर बोरामा हाली भाइ र म हामी हिँड्यौँ। हामी चिहान बाटो हुँदै ओह्रालो बाटो हिँडेपछि त्यस हाम्रो आफन्तको घर आइपुग्यो। हामीले 25 किलो जति मासु बोरामा हालेर काँधमा बोकेर पुर्याएका थियौँ। हामी मासु पुर्याएर फर्किने बेलामा छेउको बारीतिर हेर्दा रुखहरूमा धेरै अम्बा फलेको देख्यौँ र घरमा भाइ बहिनीहरूले खान्छन् भनेर म र जितेन भाइ मिलेर अम्बा टिप्न थाल्यौँ अनि त्यही मासु लिएर आएको बोरामा हाल्यौँ। घर गएर अम्बा पखाल्ने त हो नि भनी सोची। एक बोरा भरि भएपछि हामी फेरि हिँड्न थाल्यौँ। फर्किँदा पर्ने उकालो बाटो हिँड्दै गर्दा थकाइ लाग्यो। म अनि जितेन भाइ हामी छेउमा विश्राम गऱ्यौँ। त्यहाँ चिहानहरू पनि थियो। थकाइ लागेको कारण अम्बा खाने कुरा गरी झोलाबाट दुईटा अम्बा निकाल्यौँ। गाउँघरमा केही खानु अगाडि चढाउने चलन हुन्छ। अझ हामी विश्राम गरेको ठाउँ त चिहानले भरिएको ठाउँ। मैले त अम्बा त्यत्तिकै खाइदिएछु। हुन पनि मलाई त्यस्ता कुराहरूमा त्यति धेरै विश्वास त लाग्दैन थियो। आफन्तको घरमा मासु पुर्याउन बोरा ढाडमा बोकेको कारणले मेरो ढाडमा केही रगतहरू पनि लागेको थियो। घर पुगेपछि धुन्छु भनेर सोचेको थिएँ। अलि माथि उकालो बाटोमा थुप्रै चिहान थियो। त्यहाँ मध्येको एउटा चिहानको बारेमा चाहिँ मैले राम्रोसँग सुनेको थिएँ। त्यस चिहान नजिकै तल एउटा घर छ र त्यो त्यही घरको एकजना सदस्यको चिहान थियो। उकालो उक्लिँदै गर्दा त्यस चिहान नजिकै आइपुगेपछि एकछिन त्यही चिहान छेउमा उभिएर कुरा गर्यौँ। मैले भाइसँग कुरा गरेँ, किन आत्महत्या गरेको होला भनेर। त्यो चिहान जसको थियो उसले आत्महत्या गरेको थियो रे। कि त आफ्नो प्रेमीले धोका दिएर कि अर्कैसँग लागेर। त्यस्तै केही गाउँलेहरूले कुरा गर्थे। हामी फेरि आफ्नो बाटो लाग्यौँ अनि अम्बाले भरिएको बोरा बोक्दै हिँड्न थाल्यौँ। हामी त्यस्तै 1 घन्टा 20 मिनटमा घर आइपुग्यौँ होला। घर पुग्दा साँझ परिसकेको थियो। भान्सामा काकीले खाना बनाउँदै हुनुहुन्थ्यो अनि म भान्साभित्र पसेँ र अम्बाको बोरा भुइँमा राखिदिएँ। काकीले खुट्टा हातभरि रगत लागेको छ, धारामा गएर धो, चिहान बाटो हुँदै गएको फेरि वनको देउता वा मसान लाग्छ नि है भन्नुभयो।
तर मलाई त्यस्तो कुरामा खासै वास्ता र विश्वास नलाग्ने भएकोले मैले हात खुट्टा मात्रै धोएँ, तर मेरो लुगाहरूमा लागेको रगत भने केही गरिनँ। ए रात परिसक्यो, कहाँ लुगा धुने अहिले, केही हुँदैन होला, काकी पनि यत्तिकै के के भन्नुहुन्छ के के भनेर सोची हात खुट्टा मात्रै धोई घर पसेँ। अनि केही क्षणमा जितेन र मैले खाना खायौँ अनि भाइ र म एउटै खाटमा सुत्यौँ। त्यसपछि त्यस्तै मध्यरातको बेला सायद 12 बजिरहेको थियो क्यारे, म निदाइरहेको नै थिएँ। किन हो किन एक्कासी मेरो मुटुको धड्कन तेज भयो। हामी सुतेको कोठामा जम्मा 3वटा पलङहरू छन्। हामी ढोका छेउको पलङमा सुतेका थियौँ। हामी सुतिरहेको पलङ छेउको ढोकाकै अगाडि एउटा काठको खम्बा छ र त्यस खम्बामा ऐना झुन्ड्याइएको छ। मैले जे देखेँ त्यो सपना हो कि विपना छुट्याउनै गाह्रो भयो। म भित्तापट्टि सुतेको थिएँ भने जितेन भाइ छेउमा। मैले त्यस खम्बामा रहेको ऐनामा एउटा सेतो कपडा लगाएको मान्छे, घुमेको कपाल भएको र अनुहार आगोले पोलेर डढेको जस्तो एकदम रातो र कालो यस्तो मान्छे देखेँ। ठिङ्रिङ्ग उभिएको थियो त्यस खम्बा अगाडि र बिस्तारै घुर्दै मलाई हेर्दै थियो। अनि मेरो नजिक बिस्तारै बग्दै आएर मेरो घाँटी थिच्न थाल्यो। म जिउ खुट्टाहरू हल्लाउन खोज्दै थिएँ तर सकिरहेको थिइनँ। छेउको भाइलाई बिउझाउन खोजे, सकिनँ। आवाज निकाल्न खोज्दा पनि सकिनँ। जसो तसो गरेर म बिउझिएँ र बिउझिँदा म पसिनाले पुरै भिजिसकेको थिएँ। अनि हतार हतार त्यस खम्बा अगाडि हेरेँ तर त्यहाँ कोही पनि थिएन। मेरो छेउमा सुतिरहेको भाइलाई उठाएँ। भाइ बिउझिने बित्तिकै आत्तिएर उठ्यो। उसको निधारभरि पसिना बगिरहेको थियो। ऊ उठ्ने बित्तिकै मैले उसलाई मलाई यस्तो यस्तो भयो भनेर सुनाउँदै के थिएँ, मेरो कुरा सकिन नपाउँदै भाइले पनि त्यही सपना देखेको भनेर आफ्नो कुरा राख्यो। उसले पनि ठ्याक्कै मैले देखेको जस्तै देखेको रहेछ। भाइले पनि बिउझिन जति प्रयास गर्दा पनि नसकेपछि मैले उठाएपछि मात्रै बिउझिएको भन्यो। हामी दुवैजनाले त्यसरी एउटै सपना देखेपछि भाइ र म त्यसपछि एकदम गाह्रो गरी त्यस रात कटायौँ। भोलिपल्ट भाइ त आफ्नो गाउँ गइहाल्यो। अघिल्लो रात भएको घटनाको कारण झन् त्यस भोलिपल्टको रात एक्लै सुत्नुपर्ने भएकोले मलाई त रात नै नआइदिएको भए हुने जस्तो भइरहेको थियो। त्यस दिनको बेलुकी मेरो अर्को कजन दिपेश भाइ आएको थियो। जब रात पर्यो जसो तसो सुत्ने तर्खर गर्यो अनि "हे दाइ केही हुँदैन, ऐठन लागेको होला" भनेर दिपेश भाइले भनेपछि मैले पनि हो कि भनी सान्त्वना पाई त्यस ढोकाको छेउको पलङमा नभई अर्को पलङमा सुतेँ। दिपेश भाइ भने अर्को पलङमा सुत्यो। त्यस रात त झन् म सुतिरहेको बेलामा म सुतिरहेको पलङकै छेउमा कोही खस्र्याक खस्र्याक गर्दै पाइला घिसारेर हिँडिरहेको जस्तो आवाज आयो। घरि मैले ओढिरहेको सिरक तान्दिन्थ्यो, घरि मेरो तकिया। मेरो कानै छेउमा सुमन भनेर मेरो नाम लिएर मलाई बोलाएको जस्तो लाग्यो। नाम बोलाई कान नजिकै मुख राखेर कसैले फुस्रो आवाजमा केही नबुझिने पारामा बोलेको जस्तो भयो। म भने आँखा खोल्न सकिरहेको थिइनँ। त्यही भएर त्यो सब सपना भइरहेको थियो कि विपना भनेर मलाई छुट्याउनै मुस्किल भयो। एकैछिनपछि फेरि बेला बेला सिरक तानिदिने अनि खुट्टा पनि कुनै चिसो हातले समाएर तानेको झैँ भयो। अनि एक्कासी कोही केटी रुँदै गरेकी जस्तो आवाज आयो। मेरो मन एकदम आत्तिसकेको थियो। म जसो तसो बिउझिएँ अनि मेरो भाइ दिपेशको पलङतर्फ हेर्दा ऊ भने मजाले निदाइ नै रहेको थियो। मेरो काका धामी हुनुहुन्थ्यो र अर्को घरमा सुत्नु भएको थियो। म केही अरू नसोची जुरुक्क उठेर काका सुत्नु भएको तर्फ गएँ। भान्सा घरको छेउमा एउटा पलङ थियो, काका त्यही सुत्नुहुन्थ्यो। म त्यहाँ गएर काकालाई बिउझ्याई हिजोदेखि हुन थालेको आज त झन् यस्तो भयो भनेर सबै उहाँलाई सुनाए। काकाले हत्तर पत्थर अक्षता खोजी अक्षताले फुकेर पुछिदिई अब केही हुँदैन, आज यतै सुत भन्नुभयो। त्यसपछि केही दिनमा काकाले मलाई लामाकोमा लिएर जानुभयो। लामाकोमा पुगेपछि त्यहाँ पूजा गरियो र लामाले यसो भने, तिमीलाई वायुपङ्खीले सताएको हो, यो बुट्टी लगाऊ, केही हुँदैन। वायुपङ्खी भनेको झुन्डिएर मर्ने मान्छेहरूको भड्किएको आत्मा। उहाँले दिएको बुट्टी लगाएदेखि म फेरि राम्ररी निदाउन सक्ने भएँ। चौथो श्रोता, मेरो नाम ज्योति। मसँग थुप्रै यस्ता घटनाहरू भएका छन् जसले भूत प्रेतको अस्तित्व हुन्छ भनेर मलाई प्रश्न गरायो। मसँग भएका धेरै घटनामध्ये आज म तपाईलाई 3वटा घटना भन्न जाँदैछु। पहिलो घटना, पहिले म सानो हुँदा मेरो घरको अगाडि एउटा करेसा बारी थियो। हाम्रो त्यस करेसा बारीलाई बार लगाई बार वरिपरि फुल रोपेका थियौँ। त्यस सानो करेसा बारीको दक्षिणपट्टिको बारमा साँझ परेपछि सधैँ मान्छेले हल्लाएको जस्तो महसुस हुन्थ्यो। त्यस करेसामा हामी नुहाउन, खुट्टा धुन पानी भरेर भाँडोहरू राख्थ्यौँ। सुत्ने बेला हामी खुट्टा धुन जाँदा सधैँ नै फुलको एक ठाउँको झ्याङ मात्र हल्लिन्थ्यो। सिमी रोपेको बेला पनि सिमीको झ्याङ बेसरी हल्लिन्थ्यो। हामीलाई त्यसको बानी नै परिसकेको थियो। एक दिन मैले स्कुलको मोजा धुन बिर्सेछु अनि साँझ अबेर सम्झिएपछि हत्तपत्त मोजा लिएर धुन त्यही करेसामा गई धुन थाले। त्यति बेला साँझको 6:30 बजिरहेको थियो। मलाई घरको छेउबाट ढुङ्गाले कसैले हिर्कायो। त्यो ढुङ्गा फुलको झ्याङमा लाग्यो। मैले मेरो माइला दाईलाई गाली गरेँ, झन्डै लागेको यसरी नै जिस्काउने हो भनेर, अनि मोजा धोई घरभित्र छिरे। एकछिनमा दाई त अन्तै ठाउँबाट पानी बोकेर घरभित्र आउनुभयो। म छक्क परेँ अनि दाईलाई ढुङ्गाले हानेको कुरा सुनाएँ। आँगनमा कोही नहुँदा किन त्यहाँ जानु पर्यो भनेर उल्टै दाईले मलाई गाली गर्नुभयो। समय बित्दै जाँदा करेसाको त्यो त्यही ठाउँमा शौचालय बन्यो। शौचालय बाहिर नुहाउने, खुट्टा लुगा धुने गर्न थाल्यौँ। शौचालय जाँदा सधैँ बाहिर जगले पानी डुबाएर झिकेको आवाज सुन्थेँ, तर वास्ता गर्दिन थिएँ, किनकि घरको परिवार नै होला भन्ने सोच्थेँ। एक दिन शौचालय जाँदा एकदम च्यापेर पानी नहेरी शौचालय बसेँ। ला, पानी नै रहेनछ भनेर सोचिरहेको थिएँ। बाहिर त्यही जगले पानी उभाएको जस्तो आवाज आयो। मैले आमा हुनुभए पानी माग्नु पर्यो भनेर शौचालयभित्र रहेको सानो प्वालबाट हेरेँ, तर कोही थिएन। त्यस प्वालबाट टाढैसम्म देखिन्थ्यो। भर्खर बाहिर रहेको भाँडोबाट पानी उघारेको आवाज आएको, तर बाहिर हेर्दा एकैछिनमा कोही नभएको। मलाई डर र शङ्का लाग्यो। अर्को दिन सबै भाँडो रित्तै राखिदिएर शौचालय गएँ अनि फेरि त्यही पानीमा डुबाई पानी उभाएको आवाज आएपछि थाहा भयो कि तर्साएको रहेछ। त्यही शौचालयमा साँझको 7 बजे बस्दा जस्ताको छानामा ठूलो ढुङ्गाले हानेको आवाजले जुरुक्क उठेर डराउनु हुँदैन भनेर मनले सान्त्वना दिएर शौच गरिसकी निस्केको पनि छु। थुप्रै वर्ष पहिले त्यो बारी मुनिको खेतमा एकजना मान्छे मरेको थियो रे। दोस्रो घटना, यो चाहिँ पँधेरामा घटेको घटना। म सानो हुँदा धाराको सुविधा थिएन। पानी लिन अलि टाढाको पँधेरामै जानु पर्थ्यो। पँधेराको बाटो उकालो ओह्रालो थियो, भिरको बाटो थियो, तर भिरभरि हिँड्न सकिन्थ्यो, त्यस्तो ठाडो थिएन। भिरभरि खाल्डा थिए, काली झार पनि भन्छन्, कतै कतै त्यस्तो बिरुवा थियो। आमाले दाइलाई साथी जा पानी लिन भनेर पठाउनु भयो अनि एउटा अम्खरा हातमा दिएर त चाहिँ यसमा लिएर आइजो भन्नुभयो। साँझको समय थियो। म साँझ कहिले पनि पँधेरा जान्थिनँ, दाइ मात्र जानुहुन्थ्यो। एकछिन हिँडेपछि पँधेरो पुग्नु अघि सुनसान ठाउँ आउँथ्यो। झाडी भएको सुनसान ठाउँ हिँड्नु पर्थ्यो। जब पँधेराको ओह्रालो आयो, एकछिनमा झ्वाम्म त्यो काली झारको झाडीमा ठुलो ढुङ्गाले हानेको आवाज आयो। दाइले केही होइन, हिँड हिँड भन्नुभयो। फेरि त्यस्तै झाडीमा ढुङ्गा हानेको आवाज आयो। लगभग 4 चोटिसम्म त्यस्तो आवाज आयो क्यारे। मलाई एकदम डर लागिरहेको थियो। म दाई सँगसँगै हिँडेर त्यस बेला डराई डराई घर पानी लिएर आएँ। दाइले घर आएर भन्नुभयो, साँझ सधैँ त्यस्तै हो रे, तर केही गर्दैन, त्यसैले डराउनु हुँदैन। तेस्रो घटना, यो चाहिँ सार्वजनिक धारा आएपछिको घटना। भर्खर भर्खर सार्वजनिक धारा आएको हुँदा एकदम लाइन बस्नुपर्ने हुन्थ्यो। राति राति भाँडा लाइनमा राख्नुपर्ने। म सधैँ सबेरै 4 बजे उठेर लाइनमा भाँडा राख्न जान्थेँ। अनि बिहान सधैँ चाँडै पालो आउने भएर मेरो साथीले मलाई पनि उठाउन है, बिहानै म पनि भाँडो चाँडै लाइनमा राख्छु नि भनेकी थिइन्। मैले हुन्छ भने भोलिपल्ट भाँडो राख्न म अलि छिट्टै नै उठेछु। बाहिर कुकुरहरू थिए, त्यसैले खासै डर नमानी म भाँडो राख्न हिँडेँ। मेरो त्यस साथीको घर धारो नजिक अनि मेरो चाहिँ अलि टाढा थियो। भाँडो लाइनमा राखेर साथीलाई उठाउन उनको घरतर्फ गएँ। साथीको घरको ढोका ढकढक्याई ए मुना भनेर आवाज दिएँ, तर उनी भने उठ्दै उठिनन्। अनि उनको पिँढीमा एकछिन बस्दा अलि परको बाँसघारी अनि केराको बोटमा अनि छेउको बाटोमा बत्ती झलल्ल बलिरहेको देखिन्थ्यो। त्यो बाटो मुनि एउटा घर छ। त्यो झलमल्ल बत्ती बलेको बाटोमा 4जना पछ्यौरा ओढेकी आइमाई कुचोले बढालिरहेका थिए। किन त्यो पिच पनि नभएको बाटो बढालेका होलान् भनेर म सोचेर घर गएँ। घरको पिँढी लिपेर सुतेँ। बिहान भएपछि लाइनमा राखिएको पानी लिएर पसल जाँदा त्यस बाटो मुनिको घरको दिदीलाई सोधेँ, आज के हो र दिदी, बिहान 4 बजे नै बाटो पनि सफा गर्नुभएको थियो त? त्यो प्रश्न सुन्दा उनी हाँस्नुभयो। बाटो पनि कसैले बढाल्छ त, आँगन पो बढाल्छ, कसले बढाल्यो, जस्ताको त्यस्तै छ त भन्नुभयो। उहाँलाई मैले जिस्काएको जस्तो लागेछ। मैले बाटो हेर्दा त बाटो त हेलाम्मे थियो। त्यही भएर म झसङ्ग भएँ। ती पछ्यौरा ओढेका 4 आइमाई को थिए होलान्? त्यो घरमा त दाई, दिदी अनि 3टा छोरा मात्र बस्थे। पाँचौं श्रोता, मेरो नाम विशाल, म हाल विदेशमा बस्छु। यो मैले भन्न गइरहेको घटना मात्रै 3 हप्ता अगाडि घटेको हो। अस्ति मैले मेरी आमासँग कुरा गर्दा आमाले सुनाउनु भएको त्यो डरलाग्दो घटना। उदयपुरको एकजना केटाको घर परिवारहरू अलि टाढा बसाइ भएको एउटी केटीको घर विवाहको प्रस्ताव लिएर गए। त्यही दिन नै केटा र केटीको परिवारहरूबीच कुरा मिलेपछि टिकाटालो सबै गरेर बिहे पनि केही दिनमै गरिने भनेर तोकी केटाहरू आफ्नो गाडीमा उदयपुर फर्किए। फर्किँदै गर्दा राति परिसकेको थियो र जङ्गलको बाटो हुँदै गाडी गुड्दै थियो। राति परिसकेको हुनाले गाडीको हेडलाइटको सहाराले सुनसान जङ्गलको बाटोमा गाडी गुडिरहेको थियो कि एक्कासी रुखभन्दा पनि अग्लो सेतो मान्छे बाटोमा ठिङ्ग परेर उभिएको देखियो र त्यो मान्छे रुख ढलेको झैँ त्यही गाडीमाथि पो ढल्यो। त्यो देखेर गाडी चालकले पनि एक्कासी ब्रेक लगाएर गाडी रोकिदिए। तर गाडी रोकिने बित्तिकै भने त्यहाँ किराहरूको आवाज, हावाले रुखहरू र पातहरू हल्ल्याइरहेको आवाज बाहेक अरू केही पनि थिएन। भर्खरै देखिएको त्यो अजङ्गको सेतो मान्छे जो गाडीमाथि लडेको जस्तो देखिएको थियो, त्यो कहीँ पनि थिएन। त्यो देखेर डरले गाडी चालक, केटा र उसको बुबा चुरोट सल्काउन थाले अनि पुनः गाडीभित्र बसी सबैजना घरतर्फ लाग्न थाले। भोलिपल्ट बिहान जुन समयमा सधैँ केटा बिहान उठी आफ्नो कोठाबाट बाहिर आउँथ्यो त्यो समयमा आएन। पछि कोठाबाट आउँदै नआएपछि उसको परिवारहरू उसको कोठाभित्र जाँदा त केटा आफ्नो कोठामा थिएन। घर परिवारले सबैतिर केटालाई खोज्ने प्रयास गरे तर केटा कहीँ पनि भेटिएन। केटा त्यसरी हराएको 1-2 दिनपछि उदयपुरको बेलटार भन्ने ठाउँको एउटा जङ्गलमा त्यही केटा झुन्डिरहेको अवस्थामा भेटियो। केटा आफै मरेको हो कि उसलाई मारेको हो केही अत्तो पत्तो पाइएन। जबरजस्ती उसलाई हातपात गरेर मारेको जस्तो पनि केही देखिएन। केटालाई चिन्ने मान्छेहरूको अनुसार केटाको एउटी जिद्दी र अलि साइको खालकी प्रेमिका थिइन्। त्यस केटाले कोही अरू केटीसँग कुरा मात्रै गर्यो भने पनि उसको प्रेमिकाले सामान फुटाउने ह्यानत्यान जस्तो गर्थिन् र केही कारणवश त्यस केटाको सोही प्रेमिकाको मृत्यु भएको थियो। मृत्यु हुनु अघि अस्पतालमा हुँदा उसको प्रेमिकाले उसलाई अरू केटीसँग बिहे नगर्न कसम खान लगाएकी थिइन् रे। यही कारण केटाले उसको मृत्युपछि पनि कसैसँग बिहे नगर्ने सोच बनाएको थियो रे। तर परिवारले बिहे गर्न दबाव दिएपछि नमानी नमानी केटी हेर्न जान लागेको कुरा आफ्नो साथीहरूसँग गरेको थियो रे। टिका टालो लगाएको बेलुका त्यो अजङ्गको सेतो मान्छे जुन थियो, अहिले भन्छन् कि सायद त्यो त्यही प्रेमिकाको आत्मा थियो उसलाई लिन आएकी।